भयो ल, कहाँनिर छ ल प्रमाण?
प्रमाण छ नि मसँग, प्रमाण किन नहुने? त्यो बालाजु चौकी बालाजु यस्तो, ए मलाई हात छोड्ने तिमीले, मलाई हात छोड्ने होइन,
प्रमाण देखाउनु ल, प्रमाण लिएर आउनु ल। त्यसो भए ल छिटो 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 प्रमाण लिएर आउनु त।
तिमीले बिहे गर कि अब
जबरजस्ती तपाईँले भनेर हुन्छ त नि?
यो हेर्नुहोस् दर्शक हेर्नुहोस्, यो दर्शक, यो पाँचवटा श्रीमती ल्याएर मलाई त्यस्तो भन्ने ल दर्शक।
तपाईँले चार हुन्छ। अनि सबै कुरा तपाईँलाई पनि थाहा रहेछ। अब त्यो प्रमाण पनि त लिएर आउनु पर्यो नि तपाईँले।
प्रमाण बालाजु चौकीमा अनि त्यसपछि आएर ठमेलमा बस्छु कि
त्यो देखाउनु। ए आमा हो, के हो यस्तो पारा?
अलि उता सर्नु न, यस्तै यहाँ यता यता बसेर स्वागत गरौँ नि त। यहाँ ल कस्तो लाग्यो, कस्तो लाग्यो मलाई?
के हो पुरै जबरजस्ती हो कि हो मान्छेलाई?
नमस्ते दर्शकबिन, आज हामी तपाईँहरूको माझमा लकडाउन मिडिया लिएर उपस्थित भइसकेको छु झुम्केलाल टिभीको लागि। यतिखेर म चाहिँ धेरै टाढा आइसकेको छु। यो चाहिँ यो काभ्रे स्थली कि घाब्रे स्थली, यो कुन ठाउँ, यो चाहिँ यो फेदीबेसी कि सेदीबेसी भन्ने कुरा थाहा छैन है। यतिखेर तपाईँहरूको माझमा चाहिँ सुन्दरी सुन्दरी, ओहो हेर्दाखेरि चट्ट ब्युटिफुल ह्यान्डसम मान्छे देखिरहेको छु, केटी त्यो पनि है। उसलाई म स्वागत गर्छु, कोही छैन होइन। स्वागत छ हजुरलाई।
कस्तो तर्साउनु भएको हो?
अनि के छ त यो बजारभरि चाहिँ नि, यो गाउँभरि टोलभरि समाजभरि चाहिँ नि यो पाँचवटा पहिले छोडेर चाहिँ नि यो हिँडिया मान्छे भन्ने कुरा आइरहेको छ, के हो यस्तो?
कसले भन्नुभयो तपाईँलाई चाहिँ?
बजारभरि उता यो श्यामबाबुलाई सोधे त्यही भन्छ, उता मनिषलाई सोधे त्यही भन्छ, कपिललाई सोधे त्यही, सुभाषलाई सोधे त्यही भन्छ, के हो यस्तो?
हावा कुरा नगर्नु है यता यत्तिकै।
ए यो जसलाई पनि सोध्यो भने त्यही भन्छ। तपाईँले पाँचवटा पहिल्यै त्यो धेरै केटासँग खेलवाड किन गरेको त?
कहाँबाट आउनु भएको तपाईँ चाहिँ?
अनि त्यो यस्तो एउटा किन यस्तो गरेको?
कसले भन्नुभयो तपाईँलाई चाहिँ हावा कुरा यस्तो?
हेर्दै यो ठाउँतिर हिँड्ने जस्तो मान्छे यार किन यस्तो भन्यो?
के मेरो निधारमा लेखा रहेछ र?
पाँचवटा पोइ किन छोड्यो त अनि?
5 रुपियाँ चाहिँ त्यसो भए देखाउनु नि त ल, लिएर आउनु। कहाँनिर रहेछ मेरो 5 रुपियाँ?
स्वागत छ हजुरलाई फेरि पनि स्वागत छ त यो ठाडो टिभीमा, ठाडो टिभीमा यो ठाडो, यो टिभीको नाम ठाडो हो नि त, अनि यो ठाडो ठाडो हो नि त यो टिभीको नाम।
कस्तो ठाडो टिभी हो यस्तो चाहिँ? पहिलोचोटि सुनिरहेको छु हौ। यस्तो पनि हुन्छ र?
तपाईँलाई चाहिँ ठाडो तलबाट स्वागत छ।
कस्तो तलबाट
होइन, एकछिन बस्नु न, एकछिन यता पछाडिबाट स्वागत, एकछिन तपाईँलाई स्वागत गर्नै बाँकी छ, एकछिन बस्नु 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 न, एकछिन बस्नु बस्नु, एकछिन बस्नु है, फेरि ए बस्नु, यो कहाँ यो माथिको टाउको फाल्नु भयो तपाईँले, बस्नु एकैछिन बस्नु, टाउको मिलाउँछ है मैले,
यस्तो पनि स्वागत हुन्छ त नि? छोड्नु भनेको कस्तो यस्तो चाहिँदैन मलाई यस्तो मिडिया सिडिया चाहिँ छोड्नु। कस्तो भनेर यो एउटा माइक पनि गतेर नभएको कस्तो यो मिडिया, कस्तो मिडिया हो यस्तो चाहिँ?
हेर्नुहोस्। आया के छ यो जागबहादुरलाई किन छोड्नुभयो तपाईँले?
को जागबहादुर भन्नुभएको छ फेरि?
तपाईँको तेर्सो पोइ के
अब तेर्सो पोइ फर्स्ट पोइ तपाईँलाई थाहा हुँदो रहेछ, अब हामीलाई थाहा छैन हौ।
ल किन छोड्नुभयो त? किन छोड्नुभयो भन्नु न, भन्नु त, किन छोड्नुभयो तपाईँले?
त्यो नचाहिने वायात प्रश्नहरू नगर्नु है मसँग।
ओए प्रश्न अरे फेरि त्यो पाँचवटा पोइ छोडेपछि त तेर्सो पोइमा पर्ने थियो जागबहादुर भन्ने त त्यो जागबहादुरले तिमीलाई बस पार्क लगेको बेला अर्को पहिले देख्दाखेरि फेरि जागबहादुर भागेर गयो हो नि त,
तपाईँले चाहिँ कसले भन्नुभयो नि लिएर आउनु ल त्यसो भए। अब कुन चाहिँ जागबहादुर हो, कुन चाहिँ के हो, अब मलाई थाहा नभएको कुरा तपाईँलाई थाहा रहेछ। कस्तो मिडिया हो यो?
थाहा छ नि त। अनि त्यो त्यस्तो
तपाईँ अरूको चर्चा गरेर हिँड्ने त्यो मिडिया हो कि हो?
होइन, चर्चा म जसको पनि गर्छु। अब पुण्य गौतमले मेरो गर्लफ्रेन्ड भन्थ्यो तिमीलाई, अनि के कुरा हो यस्तो फेरि यार? हेट, यस्तो पनि हुन्छ कहिले?
अब त्यो पुण्य गौतमलाई अब यहाँ लिएर आउनु, अनि त्यसपछि कुरा गरौँ ल त्यसो भए।
घर कहाँ तिम्रो भन त,
अब मेरो घर थाहा होला नि तपाईँलाई, अब मेरो सबै थाहा भएपछि तपाईँलाई थाहा हुँदैन मेरो घर?
घर कहाँ भन न पहिला। म जागबहादुरसँग यो भेटाइदिन्छु फेरि होइन, यो तिम्रो बुढी चाहिँ यसरी हिँड्ने रहेछ, यसरी हिँड्ने रहेछ भनेर होइन, त्यो रेडी त्यो के हो भन त, तिम्रो घर कहाँ भन पहिला।
अँ हुन्छ ल, त्यसो भए लिएर आउनु, पहिला उहाँहरूलाई लिएर आउनु, अनि त्यसपछि मसँग प्रश्न गर्नु है त।
हे त्यस्तो नभन्नु न।
अनि तपाईँ मिडिया हो, अनि त्यसपछि सबैको अब चासो राख्नु हुँदो रहेछ, अब तपाईँलाई थाहा हुन्छ नि त नि।
हजुर त्यही त, तर चाहिँ नि यो एकछिन यता सर्नु है, यहाँ बस्छु कि
ए आमा हो, के हो यस्तो पारा?
अलि उता सर्नु न, यस्तै यहाँ यता यता बसेर स्वागत गरौँ नि त।
कस्तो स्वागत पनि यता र उताबाट हुन्छ र?
यो तपाईँले त्यत्रो छोड्नु पछि कुकुरसँग बिहे गर्न पनि बेर छैन है तपाईँलाई,
अब ल, अब त्यही हो, हुन्छ हुन्छ ल, तपाईँको सोचमा हुन्छ भने हुन्छ ल।
हुन्छ? कुकुरसँग पनि सुत्दिनुहुन्छ
त्यो सुत्ने कुरा हुन्छ त अनि कुकुरको सान कोही सुत्छ? कस्तो कुरो गर्नु?
अनि के थाहा त, अनि त्यो कुकुरसँग सुत्न सक्छ के थाहा तिमी?
खोइ त्यो वाहियात प्रश्नहरू नगर्नु मलाई।
त्यस्तो नगर न, यस्तो एकछिन बस न। अनि खास त्यो पाँचवटा बिहे गर्नुभयो केटा कहाँ कहाँको हुनुहुन्थ्यो?
अब तपाईँको
अनि चाहिँ नि यो पाँचवटाबाट कतिवटा बच्चा जन्माउनु भयो भन्नु त?
अब पाँचै जिल्लाको थिएँ, पाँचवटै बच्चा थिएँ तपाईँ।
सबैको स्वाद चाख्नुभयो, चाख्नु भएन?
कसले भन्नुभयो तपाईँले चाहिँ कस्तो कुरोहरू?
जागबहादुरको स्वाद कस्तो थियो भन्नु त? म यताबाट सोध्छु जागबहादुरको स्वाद, ए जागबहादुरको स्वाद सोध्थेँ ल, यो यस्तो गरौँ न, ल जागबहादुरको स्वाद कस्तो थियो?
ल अब फेरि हेर्नु।
अमिलो थियो, पिरो थियो कि भन्नु न एकचोटि भन्नु न,
हे भगवान्, कस्तो प्रश्न गरेर बस्नु भयो होला तपाईँ मलाई।
जागबहादुरको स्वाद चाहिँ कस्तो थियो भन्नु न एकचोटि। हाम्रो यो झुम्केलाल टिभी हेरेर बस्ने तमाम दर्शकहरूलाई सुनाइदिनु के हुने कि
अब जागबहादुर को को हो, कहाँको के हो,
तिम्रो तेर्सो पोइ भनेको जागबहादुर,
कस्तो तेर्सो, कस्तो के हो?
तिमी थाहा भएर पनि नथाहा भए जस्तो गर्छौ। हे तेरि अरे,
अब तपाईँलाई थाहा हुँदो रहेछ त नि सबै कुरा, मलाई कहाँबाट थाहा हुन्छ त नि?
ओहो हो, यस्तो काम नगर न यार,
अब तपाईँ मिडिया भनेपछि अब मिडिया त अब नामै त मिडिया हो, त्यही त हो नि।
मलाई यार यस्तो यस्तो पिसाब आइसक्यो यार इन्टरभ्यू दिँदा दिँदाखेरि। हे तेरि, त्यसरी राम्रो के हो?
अनि त्यो त सबै त अब मिडियालाई सबै कुरा थाहा भएपछि मलाई प्रश्न चाहिँ किन गर्नु पर्यो फेरि तपाईँले?
होइन, तिम्रो त कुरा चर्चा परिचर्चा गर्नु पऱ्यो नि त। यो
अर्काको बारेमा सबैले पोल खोलाउँदै हिँड्ने तपाईँ चाहिँ नि।
ओहो, के लगाउनु आएर जाडो हुँदैन यो लगाएपछि?
जाडो हुने भए म यसरी बस्छु होला त नि।
यो अलि यतिसम्म गरेर देखाइदिनु न, यतिसम्म।
तपाईँ पनि नजाने काम नगर्नु यहाँनिर।
अनि चाहिने यो जाग बहादुर, यो जाग बहादुर भन्ने हुन्छ नि, यो जाग भन्ने थाहा छ?
तपाईँलाई पनि थाहा होला सबै कुरा।
यो जाग भन्ने थाहा छैन तपाईँलाई? यो जाग बहादुरको तपाईँ जाग बहादुर चाहिँ तेर्सो बुढी होइन? तेर्सो बुढी भइसकेपछि यो मलाई तिम्रो चाहिँ पाँचवटा श्रीमान मध्ये तेर्सो श्रीमानमा जाग बहादुर छ।
अब मेरो बिहे नै भएको छैन, अब तपाईँ तेर्सो बुढी, अब के बुढी?
अनि त्यो के अरे प्रमाण भनिसकेको छ मलाई। अनि त्यसो नभन्ने हो, प्रमाण छ नि मसँग, प्रमाण किन नभन्ने?
प्रमाण चाहिँ ल, प्रमाण देखाउनु नि त त्यसो भए। ल कहाँनिर छ ल प्रमाण? प्रमाण देखाउनु ल, ल प्रमाण लिएर आउनु ल त्यसो भए।
त्यो बालाजु चौकी बालाजु यस्तो, ए मलाई हात छुने तिमीले, मलाई हात छुने होइन?
ल छिटो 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 प्रमाण लिएर आउनु त।
तिमीले मलाई हात छुने होइन? तिमी पाँचवटा श्रीमान कि श्रीमती भएर मलाई हात छुने?
मिडिया पनि यस्तो गर्नुहुन्छ तपाईँले, कारबाही लाग्छ।
यो हेर्नुहोस् दर्शक, हेर्नुहोस् यो दर्शक, यो पाँचवटा श्रीमती ल्याएर मलाई त्यस्तो भन्ने। ल दर्शक हेर्नु त, हेर्नुहोस् हेर्नुहोस् ल, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो मान्छे अनुहार देखा, अनुहार देखा, म यो मान्छेको अनुहार, यो अनुहार देखा, यो मान्छेको अनुहार देखा, यो मान्छे अनुहार देखा तिमी।
यस्तो मिडिया चाहिँ भएन ल, छोड्नु छोड्नु कहाँबाट तपाईँ मेरो बेइज्जत गर्न खोज्नु भएको कि के गर्न खोज्नु भयो ल भन्नु छिटो।
यो अनुहार, अनि बेजत कहाँ एकछिन बस्नु न, एकछिन फेरि स्वागत गर्छु कि बस्नु। तपाईँलाई म एउटा राम्रो
तपाईँ प्रश्न गर्न आउनु भयो कि मलाई मेरो बेइज्जत गर्न आउनुभएको?
यहीँ राखेर इन्टरभ्यू दिउँ न है।
यस्तो माइक उता लानु ल।
तपाईँले मेरो माइक फालिदिएको होइन? तपाईँ आज त्यसो नगर्नु हेर्दा तपाईँले मलाई बिना खानै खाएको छैन क्या।
प्रश्न पनि त अलिक राम्रो सोध्नु पर्यो नि त नि, कस्तो प्रश्न गर्नुभएको त यो?
पाँचवटा पैसा छ भन्दा भन्दा अनि तिमी त्यस्तो गर्ने यार।
अनि पोइ चाहिँ कहाँ छ त? मेरो बिहे नै भएको छैन, पोइ चाहिँ कहाँ छ त ल भन्नु नि त, लिएर आउनु ल त्यसो भए यहाँनिर।
ओहो, आज दिन दशा रहेछ मेरो, खराब रहेछ नि क्या यार।
अब तपाईँ आफै प्रश्न गर्नुहुन्छ,
यो केटीसँग यो झगडा पार्ने लेखेर रहेछ यार आज क्या।
अब तपाईँ आफै प्रश्न गर्नुहुन्छ अनि सबै कुरा तपाईँलाई पनि थाहा रहेछ। अब त्यो प्रमाण पनि त लिएर आउनु पर्यो नि तपाईँले,
परमा बालाजु चौकीमा, अनि त्यसपछि आएर ठमेलमा, अनि त्यसपछि आएर बस पार्कमा सबै यस्तो।
त्यो देखाउनु पर्यो। त्यो मुखले त्यो भनेको कुरा मात्रै हुँदैन, त्यो भनेको मात्रै कुरा भएन।
ए मलाई तिमीले यस्तो भन्ने होइन?
तपाईँले चाहिँ किन हात हाल्नुभयो मलाई? तपाईँ मिडिया भएर मलाई हात हाल्नुहुन्छ?
यो मान्छे मऱ्यो है, ल यता देखा त सिधै, ल यता देखा, यता देखा।
तपाईँ मिडिया भएर मलाई हात हाल्नुहुन्छ?
पुण्यले पनि मेरो गर्लफ्रेन्ड भन्थ्यो कि, पुन्य गौतमले, अरू नरनाथले भन्थ्यो।
अब म सबैको गर्लफ्रेन्ड नै रहेछु ल त्यसो भए, बुढी पनि रहेछ, गर्लफ्रेन्ड पनि रहेछ। प्रमाण चाहिँ यहाँनिर देखाउनु पर्यो। तपाईँले त्यो मुखले भनेर हुँदैन यहाँनिर।
तिमीलाई ए हामी दुईजना झगडा गरे पनि अब यो तिमीसँग राम्रो लाग्यो कि मलाई होइन, लास्टै राम्रो लाग्यो कि हामी दुईजना बिहे गरौँ, छोडिदियो त्यस्तो कुरा है। कस्तो लाग्यो म ल भन त।
अब बिहे गर्ने कुरा यहाँ तपाईँ के पुरै फ्ल्यास गर्नु खोज्नु भएको?
होइन फ्ल्यास हुँदा पनि अब जस म राम्रो अलि कस्तो लाग्छ ल भन न। यस्तो यो सबैले अलि सलमान चस्मा पनि लगाइदिन्छु अरे, एकछिन यो यसरी समात्देऊ न, समात्छु होइन, समात्देऊ न यार, यहीँ राखौँ न एकचोटि त्यसो।
मलाई तपाईँ राम्रो लाग्दैन ल भयो छोड्नु। समाउँदैन म तपाईँको यस्तो माइक, यो कामै नलाग्ने माइक केलाई राख्नुभयो? लु यता राख्नु तपाईँको माइक।
कस्तो ल ल कस्तो ल कस्तो लाग्यो त?
कस्तो पनि लागेन।
सलमान खान जस्तो छैन? यसो हेर न, एकछिन यता हेर न, यस्तो हेर न, यहाँ ल कस्तो लाग्यो, कस्तो लाग्यो भन त?
के हो पुरै जबरजस्ती हो कि हो मान्छेलाई?
तिम्रो म बिहे गरौँ कि अब
जबरजस्ती तपाईँले भनेर हुन्छ त नि।
यसरी बसौँ के
ए आमा हो,
यो बसेर इन्टरभ्यू लगाउँ भनेको के?
यस्तो पनि छोड्नु जानु तपाईँ, यस्तो मिडिया नि हुन्छ कहिले?
ए त्यस्तो नगर यार।